सभामुख महोदय, नेपालको संविधान जारी भई प्रदेश सरकार गठन भएको पहिलो वर्षमा प्रदेश सरकारको आर्थिक वर्ष 74-75 को अन्तिम चौमासीको नीति तथा कार्यक्रम यस गरिमामय प्रदेश सभामा प्रस्तुत गर्न पाउँदा मलाई गौरवको अनुभूति भएको छ। यो ऐतिहासिक घडीमा प्रदेश नम्बर 2 को यस पावन भूमिमाथि उभिएर म नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलनहरू, सशस्त्र सङ्घर्षलाई स्मरण गर्दै विगतमा भएका मधेस आन्दोलनको क्रममा शहीद हुनुभएका सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु एवं शहीदका परिवारजन तथा आन्दोलनका क्रममा अङ्गभङ्ग भई घाइते हुनुभएका नागरिकहरूका प्रति समेत उच्च सम्मान प्रकट गर्दछु। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था, बहुदलवाद, सामाजिक न्यायसहितको समावेशी समानुपातिक प्रतिनिधिमूलक व्यवस्था, मानव अधिकार, मौलिक अधिकार, नागरिक स्वतन्त्रता, धर्मनिरपेक्षता जस्ता ऐतिहासिक उपलब्धिहरू हासिल गरेको छ। संविधानका आधारभूत उपलब्धिहरूको रक्षा गर्न प्रदेश सरकार प्रतिबद्ध छ। संविधानमा मधेसी, आदिवासी, जनजाति, पिछडिएको समुदायबाट प्रकट भएका असन्तुष्टिलाई आत्मसात गरी संविधानको स्वामित्वको दायरालाई थप फराकिलो बनाई राष्ट्रिय एकताको सुदृढीकरण गर्न आवश्यक छ। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने व्यवस्था गरेको छ। तिनै तहका सरकार बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने कुरा संविधानले स्पष्ट गरेको छ। संविधानले राज्य शक्तिको बाँडफाँटका सम्बन्धमा विभिन्न अनुसूचीहरूमा गरेको व्यवस्था अन्तर्गत रही यस प्रदेशले आफूलाई प्राप्त अधिकारको अभ्यास गर्नेछ। नेपालमा सङ्घीय सरकारका अलावा 7वटा प्रदेश सरकार र 753वटा स्थानीय सरकारहरू गठन भएका छन्। यस प्रदेशमा जम्मा 136वटा स्थानीय तहको गठन भई कार्य प्रारम्भ भइसकेको छ। सङ्घीयताको कार्यान्वयन मार्फत लोकतान्त्रिक व्यवस्था संस्थागत गर्ने कार्यमा स्थानीय तहको महत्त्वपूर्ण भूमिका रहनुका साथै स्थानीय नागरिकहरूले आफ्ना गाउँघरको विकासमा सहभागिता जनाउने अवसर समेत प्राप्त भएको छ। नेपालका प्रदेशहरूमध्ये भौगोलिक रूपमा सबैभन्दा सानो भए पनि जनसङ्ख्याको हिसाबले दोस्रो ठूलो प्रदेशको रूपमा यो प्रदेश रहेको छ। समथर उर्वर भूमि पर्याप्त रहेको, सांस्कृतिक विविधताले सम्पन्न र भौगोलिक रूपले सुगम तथा अन्तर्राष्ट्रिय व्यापारका हिसाबले सहज हुँदाहुँदै पनि विभिन्न कारणहरूले गर्दा यो प्रदेश आर्थिक सामाजिक रूपले पछाडि पर्न गएको छ। नेपालको संविधान बमोजिम 2074 साल मङ्सिर 21 गते सम्पन्न प्रदेश सभाको निर्वाचन मार्फत 2074 फाल्गुन 3 गते गठन भएको प्रदेश सरकारबाट जनताले ठूलो आशा र अपेक्षा गरेका छन्। विभिन्न आन्दोलन, निरन्तर सङ्घर्ष र मधेसी युवाहरूको बलिदानीको फलस्वरूप प्राप्त सङ्घीय संरचना र प्रदेश सरकारबाट जनताले वर्षौंदेखि पुरा हुन नपाएका आफ्ना आकाङ्क्षाहरू पुरा हुने अपेक्षा गर्नु स्वाभाविकै हो। यो सरकार जनताका सबै समस्याहरूबारे जानकार र प्रदेशको समग्र विकासका सन्दर्भमा अत्यन्त संवेदनशील छ। राजनैतिक परिवर्तन पश्चात गठित यो सरकार जनताका समस्यालाई तत्काल सम्बोधन गर्न आतुर पनि छ। तर प्रदेश सरकारले प्रभावकारी रूपमा कार्य सञ्चालन गरी जनअपेक्षाहरूको सम्बोधन गर्नका लागि आवश्यक पर्ने नीतिगत, कानुनी, संस्थागत एवं व्यवस्थापकीय प्रबन्धहरू भइ नसकेकोले तत्काल जनअपेक्षानुरूप परिवर्तनको अनुभूत।
हुने गरी कार्यक्रमहरू सञ्चालन गर्न सक्ने अवस्था छैन। यस आर्थिक वर्षको बाँकी अवधिमा नेपाल सरकारबाट आर्थिक वर्ष 2074-75 को बजेट मार्फत विनियोजित रकमको सीमाभित्र रही आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने अवस्था छ। यस नीति तथा कार्यक्रममा अभिव्यक्त भएका जनसरोकारका विषयहरू यस सरकारले आगामी दिनमा स्रोत साधन र क्षमताले भ्याएसम्म क्रमशः कार्यान्वयन गर्दै लैजाने कुरा यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। प्रदेश सरकारले यसअघि केही कानुनहरू बनाई लागू गरिसकेको छ। अझै थुप्रै कानुनहरू खास गरी प्रदेश प्रहरी, प्रदेश लोकसेवा आयोग, प्रदेश निजामती, राजस्व परिचालन, हस्तान्तरण र बाँडफाँड जस्ता विषयहरूमा कानुनहरू निर्माण गर्नुपर्नेछ। सेवा प्रवाहका लागि प्रदेश सरकार अन्तर्गत प्रशासनिक संरचनाहरूको निर्माण गर्ने काम बाँकी नै छ। सङ्घीय सरकार मातहतका क्षेत्रीय तथा जिल्ला स्थित प्रशासनिक निकायहरू र विकास योजनाहरू प्रदेश सरकार मातहत आइ नसकेको अवस्थाले प्रदेश सरकारले तय गरेका नीति तथा कार्यक्रमको कार्यान्वयनमा कठिनाई भइरहेको छ। प्रदेश सरकारको क्षेत्राधिकार भित्र पर्ने सबै कार्यालय तथा विकास आयोजनाहरू प्रदेश सरकार अन्तर्गत आउनु पर्दछ। यो सरकारले यस आर्थिक वर्षको बाँकी अवधिमा नीतिगत, कानुनी तथा संरचनात्मक प्रबन्ध गर्दै सरकारी संयन्त्रलाई काम गर्न सक्ने बनाउने कुरालाई उच्च प्राथमिकता राखेको छ। यस प्रदेशको समृद्धि समग्र नेपालको समृद्धिसँग जोडिएको छ। प्रदेश सरकारको यो नीति तथा कार्यक्रम नेपालको संविधान, नेपाल सरकारको आर्थिक नीति, नेपाल सरकारको आर्थिक योजना तथा दीर्घकालीन क्षेत्रगत नीतिहरू र दिगो विकास लक्ष्य लगायत नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका प्रतिबद्धताहरू तथा प्रदेश सरकारबाट जारी भएको 100 दिने कार्य योजनाहरूको पालना एवं कार्यान्वयन गर्ने दिशामा उन्मुख रहेको कुरा यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश र स्थानीय तहलाई न्यायोचित वितरण हुनुपर्ने र राजस्व बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी रूपमा गर्नुपर्ने संवैधानिक व्यवस्था छ। विकास मानिसका लागि हो। तसर्थ संवैधानिक व्यवस्थालाई मध्यनजर गर्दै नेपाल सरकारले आगामी दिनमा राजस्व र अनुदानको बाँडफाँड गर्दा यस प्रदेशको जनसङ्ख्याको आकार र मानव विकासको सूचकाङ्कलाई आधार मान्नुपर्दछ। संविधान मार्फत प्राप्त भएका राजस्व परिचालनका अधिकारको प्रयोग गर्न समेत तत्सम्बन्धी कानुनी व्यवस्थाहरू, प्रशासनिक संरचनाहरू तयार हुने क्रममा रहेकोले प्रदेश सरकारले तत्कालै आन्तरिक स्रोतको परिचालन गर्न सक्ने अवस्था छैन। आर्थिक स्रोतको व्यवस्थापनका सन्दर्भमा केन्द्र सरकारबाट प्राप्त भएको अनुदान रकम नै सरकार सञ्चालनको सम्पूर्ण स्रोत भएकोले जनतासँग गरेका आफ्ना प्रतिबद्धताहरू तत्काल पूरा गर्न स्रोत साधनको अपर्याप्तता पनि छ। कानुनी तथा प्रशासनिक संरचनाहरू यथाशीघ्र निर्माण गरी आन्तरिक राजस्व परिचालनलाई समेत प्रभावकारी बनाई प्रदेशलाई क्रमशः स्रोत साधनका हिसाबले सम्पन्न बनाउँदै जनसमक्ष गरिएका प्रतिबद्धताहरू पूरा गर्दै गर्नेछ।